सोच बदलिरहनु भएको छ।
कसैले बोलाएको सब राजाको स्वागतमा उभिरहेको छ। उनीहरू पनि राजाकै स्वागतमा उभिरहेको नारीहरू बिचरा 3-4 घन्टा त भइसक्यो मैले हेरेँ।
तर एकैछिनमा कति चाँडै भर रहेछ मान्छे।
स्कुलिङ देखाउनु पर्यो नि छोराछोरी।
राजा।
समय नजिक आइरहेको छ। अझै पनि युवा सरकारबाट दुईवटा काम गर्नुपर्ने बाँकी छ। त्यसले गर्दाखेरि सिंहासन आमाको हातमा परिसकेको छ। सबैलाई नेपाललाई जनताहरूलाई आज नेपाली क्षमता र सक्षमवान हुनेहरूलाई मात्रै राजा बनाउन सकिन्छ। अनुशासन, धैर्यता, निष्ठावान हुनेलाई मात्रै राजा बनाउन सकिन्छ र राजा मान्न बाध्यता हुन्छ हामी जनताहरूले। त्यस कारणले म के भन्न चाहन्छु भने राजा एक मात्रै यो देशको अनुशासित र अनुशासनमा रहनुभएका हाम्रो ज्ञानेन्द्र शाहले सरकार हुनुहुन्छ। उहाँको जय जयकार गर्नलाई आतुर हुनुहुन्छ र कसैलाई पनि हिंसा हत्याको अगाडि नजानु हुन आमा बाजीभैरवको भन्न चाहन्छु। आमा बाजीभैरवले खुसी र मानो र भकाइ उठाइसक्नु भएको छ। त्यही जनताहरूलाई भोजन गराउनको लागि र आमाको हातमा सहस्र र अन्न, सहस्र र अन्न शक्ति आमाको हातमा आइसकेको छ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा वैदिक सनातनी, नेपालको वैदिक सनातन एक हो भने कुनै पनि देशमा वैदिक सनातन हुन सक्दैन। वैदिक सनातन एक हो, शिव सत्य हुन्, शिव नै सत्य रहन्छन्, शिव बाहेक अरू कोही पनि रहने छैनन्। त्यस कारणले बुद्धको देश नेपाल शान्ति रहौँ, हत्या हिंसादेखिबाट टाढा रहौँ र हामीले धैर्यताका साथ हामीले सिपाही सरकारलाई नारायणहिटी भित्राउने तयारीमा छौँ। र आजको यो आतुरले गर्ने होइन, सबैले सक्षमता अपनाएर कुनै पनि गणतन्त्रवादी योद्धादि भन्ने हुँदैन, हिंसा गर्नु हुँदैन, जातीय भेदभाव गर्नु हुँदैन। र अहिले तपाईँहरूलाई म फेरि के भन्न चाहन्छु भने यही परिवर्तनको लागि, वैदिक सनातनको लागि आमाले सहस्र र अन्न आमाले।
हातमा लिइसक्नु भएको छ र श्रीपेश हातमा लिइसक्नु भएको छ। आमाले सिंहासन राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि हजुरलाई यही भन्दै सबैलाई भैरवका साथ हुन अनुरोध गर्दछु। जय राष्ट्र। यस्तो नारा नलाउ केटा। होइन, आमाले अन्न उठाइसक्नु भएको छ। आमाले अन्न उठाइसक्नु भएको छ। अहिले लडाइँ भयो भने नि आमाले राख्ने यति कुरा बुझ्नु होला। आमाले सिंहासन राखिसक्नु भएको छ, सहस्र उठाइसक्नु भएको छ। यसको परिचय पछि म दिनु है। प्रभावशाली नारा लाउनुहोस् है साथी हो। 59 5 9 59 25 16। मलाई सेभ गर्नुहोस् है। मलाई फोन उठेन भने म्यासेज छोड्नु होला। छ यसैमा वाट्सएप।
लड्नुहुन्छ है तपाईँ, लड्नुहुन्छ।
तपाईँले एकदम
अलिक मैले फेरि ढाक्ने ठाउँ छैन है।
होइन भने यो मलाई धक्काले त कसले? लड्ने त म सरी। कसले धक्काले मलाई?
दुर्गा प्रसाई हो, दुर्गा प्रसाई।
देखिसकेको मान्छेलाई के हेरिरहनु? देखिरहेको मान्छेलाई के हेर्नु?
यो मान्छेले हिम्मतले मान्छे हो त्यस्तो।
हो, तर यो मैले हेरिरहेको देखिरहेको के।
एउटा गुरु।
सरी है। होइन भने यस्तो गरेर मलाई धकाले चाहिँ किन के? सरी।
जाने फर्किने यहाँ भेट्ने ठिक्ला भन्ने डर।
सरी, बरु म निस्किन्थेँ।
भिडले खिच्ला है आमा भन्दा।